नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन थापा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा भएको नयाँ घर जुन बिक्रीमा आएको छ, अढाई तले घर छ, 9वटा कोठा 3वटा टोयलेट बाथरुम भएको घर छ। तपाईँले घडेरीसँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ, आधा पैसा दिएर आधा घडेरी अथवा खेत दिएर पनि तपाईँले सट्टापट्टा गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्दा तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु। यहाँसम्म कसरी आउनु त्यो पनि म तपाईँलाई देखाएर भनिदिन्छु। भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखिएको घर जुन बिक्रीमा आएको घर छ, राम्रो घर, नयाँ घर छ, अढाई तले घर, 9वटा कोठा छ, 3वटा टोयलेट बाथरुम छ। साइडमा पनि ठाउँ छोडेर बनाएको छ, दुवै साइडमा ठाउँ छोडेर, अगाडि पनि पार्किङको लागि एभाइलेबल स्पेस छ। यतापट्टि पनि ठाउँ छोडेर बनाएको छ। उत्तर मोडा भएको घर हो। यता पश्चिमपट्टि पनि ठाउँ छोडेको छ, पूर्वपट्टि पनि ठाउँ छोडेको छ, उत्तरपट्टि पार्किङको लागि स्पेस छ। हेर्नुहोस्, राम्रो नयाँ घर, 9वटा कोठा, 3वटा टोयलेट बाथरुम छ, अगाडि बरन्डा पनि छ। कम्प्लिट फिनिसिङ भइसकेको छैन, यो रेलिङहरू लगाउन बाँकी छ, ढोकाहरू लगाउन बाँकी छ थोरै, र भित्र बाथरुम पनि थोरै बनाउन बाँकी छ। उहाँले कम्प्लिट गरेर दिने कुरा गर्नुभएको छ। यता टोयलेट बाथरुम, ढोकाहरू लगाउन बाँकी छ। जस्ताको त्यस्तै देखाइदिनेछु र घर धनीमा सबै कुराहरू भनिदिनेछु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ, पहिले नै कमेन्ट नगर्नु होला। भिडियो कम्प्लिट स्किप नगरी हेर्नु भने बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, यो किचन हो, राम्रो पेन्टिङहरू गरेर एकदमै राम्रो गरेर बनाएको घर छ। यो झ्यालहरू चाहिँ लगाउन बाँकी छ, उहाँले त्यो झ्यालहरू पनि लगाएर दिने कुरा गर्नुभएको छ। यति राम्रो पेन्टिङ, माथि सिलिङमा हेर्नुहोस् कति राम्रो गरेर पेन्ट गरेको छ, तपाईँले हेर्दै थाहा भइहाल्छ। सबै टालीहरू लगाउनु भएको छ घरमा। टोयलेट बाथरुममा थोरै काम बाँकी छ, कम्बोर्डहरू लगाउनलाई धाराहरू जोड्न बाँकी छ, अरू सब कम्प्लिट काम भइसकेको छ, थोरै मात्रै बाँकी छ। अब सबै कम्प्लिट गरेर दिने कुरा गर्नुभएको छ। र तलमा दुईवटा बेडरुम र एउटा लिभिङ रुम, एउटा किचन र दुईवटा टोयलेट बाथरुम छ। यो बेडरुम, यो पनि अर्को पनि बेडरुम हो। टोटल 4वटा कोठा र दुईवटा टोयलेट बाथरुम छ फर्स्ट फ्लोरमा। तल्लो ग्राउन्ड फ्लोरमा चाहिँ राम्रो छ घर, एकदमै राम्रो गरेर बनाएको घर छ, देख्नुभयो। तपाईँलाई म सेकेन्ड तला देखाउन गइरहेको छु। यो रेलिङहरू लगाएर दिने कुरा छ। तपाईँसँग घडेरी छ भने घडेरी दिएर आधा पैसा दिएर पनि तपाईँले यो घर लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, बरन्डा पनि ठुलो छ, माथि सिलिङमा हेर्नु कति राम्रो गरेर पेन्ट गरेको छ। यता लिभिङ रुम पनि एकदमै राम्रो छ, राम्रो पेन्टिङ गर्नुभएको छ। सिलिङमा लाइट सिस्टमहरू एकदमै राम्रो छ। यो बेडरुम हो। सेकेन्ड तलामा 3टा बेडरुम, एउटा लिभिङ रुम, माथि छ किचन। टोटल 9वटा रुम छ। माथि किचन पनि तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, यो टोयलेट बाथरुम, यता बेडरुम, यता अर्को बेडरुम छ। सबै फिनिसिङ गरेर दिने कुरा गर्नुभएको छ। ढोकाहरू, झ्यालहरू लगाएर, बाथरुममा पनि कम्बोर्डहरू लगाएर सबै फिटिङ गरेर दिने कुरा गर्नुभएको छ। सबै टालीहरू लगाउनु भएको छ। अगाडि बरन्डा, राम्रो घर छ, देख्नुभयो। तपाईँलाई माथि किचन पनि देखाउन गइरहेको छु। तपाईँलाई म यहाँसम्म आउने लोकेसन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँले अन्तिमसम्म भिडियो स्किप नगरी हेर्नु भने बुझ्नुहुन्छ, स्किप गरेर हेर्नु भने बुझ्नु हुँदैन। तपाईँ यसले स्किप नगर्ने, मेरो कुनै पनि भिडियो हेर्दाखेरि स्किप नगर्ने अन्तिमसम्म हेर्नु भने सबै कुराहरू भनेको हुन्छु। धेरैजनाले कम्प्लिट भिडियो नहेरिकन कुन ठाउँ कुन ठाउँ भनेर लेखिराख्नु भएको हुन्छ। भिडियो अन्तिमसम्म सबै कुराहरू क्लियर बुझ्नुहुन्छ। हेर्नुहोस्, यता माथि किचन छ, किचन पनि ठुलो छ, डाइनिङहरू अटाउँछ, राम्रो घर छ, देख्नुभयो। तपाईँलाई म यहाँसम्म लोकेसन पनि दिनेछु। हेर्नुहोस्, यता उत्तरतर्फ धरान छ, नजिकै कोशी राजमार्ग, सोल्टी होटल पनि नजिकै छ, हलगडा चोक पनि नजिकै छ। हेर्नुहोस्, यता ठुलो बाटो छ, यो बाटो चाहिँ पचरुखी हुँदै यो ललितपुर भाटबडी पनि निस्किन्छ, यता तर्रा पनि निस्किन्छ। राम्रो ठाउँ भएको छ। तपाईँ इटरी चोकदेखि देखाइदिन्छु म तपाईँलाई। यो इटरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटरी आउनुभयो भने, पहिलोचोटि इटरी आउनुहुँदैछ भने म डाइरेक्ट घरसम्म गएर देखाइदिन्छु। हेर्नुहोस्, इटरी चोकबाट धरान जाने बाटो, इटहरी धरान लाइन हलगडा कटेपछि सोल्टी होटल नपुगिकन हारती सप्लाई आउँछ। यो हलगडा चोक हो, इटहरीको एकदम बेस्ट एरिया। हलगडा सोल्टी होटल नपुगिकन हलगडा हारती सप्लायर्स छ यो बाटोमा। हारती सप्लायर्सबाट हामी पश्चिमतर्फ लगभग 500 मिटर आएपछि धरहरा चोक देख्नुहुन्छ। हेर्नुहोस्, धरहरा चोक हो। नर्थ पोइन्ट बोर्डिङ स्कुल छ, नर्थ पोइन्ट स्कुलकै अपोजिटपट्टि छ। हेर्नुहोस्, नर्थ पोइन्ट स्कुलकै अपोजिटपट्टि भएको राम्रो ठाउँमा भएको घर छ। थोरै अगाडि गएपछि कञ्चन चोक आउँछ। कञ्चन नपुगिकन हामी पश्चिमतर्फ आएपछि यो गेट देख्नुहुन्छ। गेटबाट हामी थोरै उत्तर गएर फेरि पश्चिम गएपछि घरमा पुगिहाल्छौँ। गेटबाट थोरै उत्तर गएर अनि फेरि पश्चिम इटहरी 1 हलगडा कञ्चन चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको घर जुन बिक्रीमा आएको घर हो, आफैले आएर हेर्न सक्नुहुन्छ। डिटेल्सहरू भनिदिइसकेको छु र यहाँसम्म लोकेसन पनि देखाइदिइसकेको छु। उत्तर मोडा भएको घर छ, 30 फिट मुख र 44 फिट लम्बाइ भएको, लगभग 44 फिट लम्बाइ भएको 7.25 धुर जग्गा छ भनेर भन्नुभएको छ। र पूर्जामा चाहिँ 14.5 धुर जग्गा छ र घर नक्सा पासमा पनि 14.5 धुर जग्गा छ। उहाँले किता काट गरेर आधा जग्गा 7.25 धुर जग्गा र 7.25 धुर जग्गामा बनेको नक्सा पास घर दिने कुरा गर्नुभएको छ। टोटल घर जग्गालाई 95 लाख रुपियाँ दाम तोक्नु भएको छ। तपाईँसँग घडेरी छ भने आधा घडेरी दिएर आधा पैसा दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। दाममा अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर आफैले हेरेर बुझेर वडा कार्यालयमा गएर बैना गरेर आफ्नै रिक्समा पास गरेर लिनुहोला। स्क्रिनमा फोन नम्बर दिएको छु। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.